यो चाहिँ हाम्रो तिहारको मिठाई।
तिहार होइन क्या तिहार।
यति भात खाइयो होइन, अनि त्यहाँमाथि कहाँ पेट लाग्छ।
दाइ, यो हाम्रो ल $20को मिठाई
$20को मिठाई
तिहारको लागि मिठाई।
टेस्ट रिभ्यू न्युजिल्यान्डमा है त, कस्तो हुन्छ ल।
टेस्ट हो कि उ त्यो नै पोको हुन्छ त्यो।
यो मिठो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
दुख्छ के
आम्मामा, यो त्यसको त्यो मोतीको गेडा राखेको हुन्छ क्या त्यसमा।
भुँडै फुस्केला जस्तो दुख्छ।
ल ल,
यो त
हो
बहिनी चाहिँ आफ्नो चाहिँ बाटो भएर सानो सानो खाने रहेछ क्या।
होइन, म गुलियो धेरै मन पर्दैन।
ल, यो कसको चोइस
यिनीहरूले खानु भयो
बहिनीको।
केही हुन्न। ल, यो मिठाई छ।
बहिनीको।
चक्लेट जस्तो यो बर्नभिटा कि के हो नि बन्टी।
यो मलाई शङ्का लागेको थियो त्यो बन्टी।
बन्टी जस्तो। यो नि मिठै लाग्यो मलाई।
मैले चलेर बिस्कुट खाएको थिएँ क्या।
मिठै छ।
यो नि मिठै लाग्यो।
तर फेभरेट चाहिँ मेरो, मैले फर्स्टमा चुरोट होला फेभरेट।
ल दिपेशको चोइस। ल,
मैले सबै
अहिले कुन चाहिँ तिम्रो फेभरेट?
अघि खाएको फर्स्टमा।
ल अब योभन्दा यसमा मभन्दा मिठो कुन होला?
ल यो देखाइदियो यसो।
अब दाइको खानु।
यसमा सबभन्दा मिठो भनेको छ नि
यो चाहिँ हाम्रो तिहारको मिठाई।
तिहार होइन क्या तिहार।
यो मुखा छ नि त, 500 पाएर बोले भने जस्तो।
तिहार।
अब यो कुन चाहिँ फेभरेट के मिठो? ल मिठो भयो।
अहिलेसम्म खाएकोमा सबै मिठो भएको छ होइन।
ल दाइको पाला। ल
अब म मेरो त फेभरेट यो हो, यो चाहिँ सबैलाई टेस्टले थाहा छ होइन। त्यसको बाहेक यो ल अब जो पनि
ल ल त्यसो पाला।
आधी
ल
बनाऊ बनाऊ भन्न पर्छ क्या।
अब बनाउँ बनाउँ ल
फर्स्टमा खाएको फर्स्टमा खाएको जस्तो जस्तो छ जस्तो लाग्छ क्या मलाई यो।
ल।
हल्लिरहेछ
मिठो।
यो चाहिँ
त्यो चाहिँ
मिलायो।
फर्स्टमा खाएको जस्तो त होइन।
त्यस्तो गुलियो छैन क्या फेरि है।
फेरि अलिक कम्प्याक्ट पनि रहेछ।
पेडा जस्तो ल।
पेडा त योभन्दा मिठै हुन्छ।
ल
यो चाहिँ अलिकति
पेडा त मेरो फेभरेट हो नि।
ल दिपेशकै पाला आयो, यसमा दम लागिन्छ ल।
यो चाहिँ युनिक देखाएको छ, मैले यो चाख्नु
ल
हो ल,
युनिक छ।
गुलाब जामुन जस्तो हुन्छ।
त्यो मलाई त त्यस्तै लागिरहेको
तर यो मिठो हुन्छ जस्तो छ।
पेडा पनि मिठै आएको रहेछ।
युनिक छ हेर्दा। हो र, केसर होला।
खाने फुल होला क्या।
गुलाब जामुन।
यो मलाई चाहिँ चाँदीको त्यो त के हो यो खाएको कुरा?
होइन,
ल यो त युनिक छ नि त, कलरिङ पिङ्क व्हाइट। यो केसर हो त होइन?
होइन, यो रोजको पेटल जस्तो।
ओहो,
त्यो भ्याउने नै हो आज।
यो चाहिँ
मैले त खाइसकेँ जस्तो लाग्छ।
यसमा दम लागिन्छ।
यो चाहिँ पान जस्तो रहेछ।
पान मिठो मिठो त रहेछ।
अँ, हल्का हल्का है पान।
त्यस्तो not bad पनि, त्यो छ्या पनि छैन होइन, तर त्यस्तो डोमिनेन्ट
तर मलाई त फर्स्ट खाएकै फेभरेट लाग्यो
फर्स्ट र सेकेन्ड चाहिँ
अब कुन पालो?
अब गुलाब।
तिमीले भनेकै छैन, तिम्रो भन न।
दाइले भन्नै भएको छैन, दाइले
ल मैले अहिले भर्खरै भने त यो
यो भन्नु हो नि त दाइ,
ए तिमीले भने ए तिमी भन्दा खाएको।
अहिले
ल म एउटा भन्छु ल।
अहिले दिपेशले भने
होइन, दाइले भन्नुभएको छैन। ए भन्नु।
भनिसक्नु भयो त, यो भन्नु
मैले भने हो।
ए सबको भइसक्यो, चाख्यो।
म यो भन्छु।
ल
यो
देखाउन भन्नु यसो।
ठिकै हुन्छ जस्तो लाग्यो मलाई त्यस्तो।
यो चाहिँ मलाई यो पनि त्यही उसकै जस्तो लाग्यो।
स्याफ्रनै हालेर त्यसमा त
स्याफ्रन हो। आमा सुनेर दाइ चाहिँ सेफ हुनुहुन्थ्यो, त्यही भएर थाहा
हल्का।
मैले थाहै पाउँदिनँ।
म त अहिले सकेँ खानु।
ओहो, यसमा त धेरै चिनी रहेछ, चिनी नै छैन कटेक कटेक होइन। मैले खाएकै छैन।
चिनी नरि पनि हुन्छ,
अहिले सकेँ खानु मैले।
यो उ त्यो वालनट के अरे आलमोन्ड हालेको थियो, स्याफ्रनमा पकाएको क्या।
ओहो, यो त चिनी
अँ चिनी नै रहेछ क्या यो त।
नरि पनि छ।
मरिहल चिनी।
यो चाहिँ मेरो
यो चाहिँ मिठो छैन ल।
म बिस्तारै बिस्तारै खान्छु।
ल
यो मेरो
ल अब अर्को
अब कसको त बहिनी पालो।
म त यो
यो चाहिँ पेडा होइन, देखाउन त नदेखाएको, नजिक देखाउ।
पेडा ए पेडा हो कि
तर चाँदी हालेको छैन है, चाँदी महँगो भएर।
ए चाँदी नै हो त्यो।
अँ त्यो चाँदीको त्यो हो नि त।
ए म त एल्युमिनियम खै म गर्छु।
आमा
म त एकदम थोरै त।
दिनु खान्छ।
म चाहिँ धेरै धेरै खान देखा होइन।
मलाई पनि।
मलाई नि यति
ल
के चिनी
पेडा हो यो।
यो त पेडा त हो नि, पिठोको डल्लोमा चिनी हालिदिए जस्तो क्या।
पिठोको डल्लो।
यो अँ
दुधपाक जस्तो हुन्छ नि, सस्तो भएर यत्रो हाले हो कि।
दाइ
म पनि सानो खान्छु त्यो त।
ल सबै खानु।
अँ
मिठो भयो
मलाई
यो
यो मिठो
हो।
पुवा
है।
के त्यो चाहिँ है होइन, के
केरा।
पेडा पेडा
भन्छ भन्नु
चिनी हो,
सोन पापडी जस्तो।
अँ।
आमामा चिनी नै हाले, मुखमा चिनी हाले जस्तो हुन्छ त्यो त।
त्यो म भोलि खान्छु ल, टु बी कन्टिन्यू।
सोनपापडी पनि
अझ त दुईवटा लड्डु मात्रै बाँकी रह्यो नि त।
लड्डु
लड्डु चाहिँ भोलि खानु, तिमी खाने हो तिमीले?
अँ,
खाँदैन।
खाने हो।
ल खाने अरे ल।
आफ्नो आफ्नो भाग यहीँ राख्ने कि भोलि चिनेर खाने?
अँ
दुईवटा भोलि खाइदिनु।
म मेरो भाइ पनि खाइदिन्छु।
ए ल, यो चाहिँ मिठै छ जस्तो।
यो चाहिँ मेरो चोइस हो फेरि।
अँ
यो
होइन, थोरै भयो ठिक छ। यो चाहिँ बुनियाली है,
सबभन्दा मिठो त्यही बिचकै रहेछ, त्यही भएर बिचमा राखेको रहेछ क्या त्यहाँ।
गुलिया। त्यही भएर माथिबाट देख्दाखेरि जस्तो
बरु यो त खान सकिँदैछ हामीले। त्यो त गुलियो क्या,
चिनी नै है त्यो दुइटै।
यो त बुनियै हो,
चिनी गुलियो।
गुलियो हो कलर।
कलर मात्रै फरक हो।
सेकेन्डचोटि यो चाहिँ जस्तो छ क्या।
बुनिया होइन, बुनिया तर सेतो कालो हो।
यो त देख्न नि भयो होइन, घरमा नि लड्डु बनाउनु पाइन्छ क्या।
यो ठिकै हो। के बनायो कि क्या?
तिमीले पनि बनाएको थियौ एकचोटि?
लकडाउनमा।
कहिले बनाएको थियौ? उता घरमा बनाएको
सङ्क्रान्तिको हुन्छ।
तर यसमा के मिसाएको?
एटलिस्ट यो त अलिकति ठिकै रहेछ यो दुइटा होइन।
यो त ठिकै रहेछ क्या, यो यिनीहरू त खानु अब।
त्यो त चिनी नै त्यो हुन्छ नि, मुखमा हाल्थ्यो सोनपापडीको चिनी नै हाले जस्तो होइन।
यो त म भोलि खान्छु ल।
यो ठिक रहेछ होइन, यो बुन्दी भने ठिक रहेछ। यो यो
मैले भने होइन त, त्योवाला मिठो हुन्छ क्या, नेपालमा मिठो हुन्छ क्या, तर अझै यहाँको त्यो खास पछि
यो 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 नै अलिक ठिकै थियो होइन।
म त साँच्चै भन्नु टक्क
गुलियो के अरे, गुलियो जता गुलियो बाहुन त्यतै गुलियो भने जस्तो कि तपाईँहरू।
बाउले नेवारी।
तर लास्टै गुलियो चिनी नै दिएर त्यो दुई तिनवटा त
अँ सोनपापडी त चिनीकै होइन त, चिनी हो है।
फुल चिनी हो नि।
त्यो चिनी भयो भने त त्यस्तोरी त्यो गरे हुँदैन नि त त्यो त। त्यो चिनीलाई तन्काएर
यसमा त क्रिस्टलै छ यो त है, चिरिक चिरिक।
चिरिक चिरिक अँ।
त्यसलाई त चिनीलाई नि पुरै मेल्ट गरेर त्यो बनाएर डोरी बाटे जसरी बाट्दा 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 बाट्दा
फर्स्टवाला सबभन्दा मिठो थियो होइन, अनि सेकेन्ड चाहिँ नै मिठो थियो अरू।
अरू चाहिँ थिएन होला
होइन, फुड के भन्छ यस्तोलाई, क्रिटिक्स होइन, के भन्छ
रिभ्यू।
जेबी।
रिभ्यू।
फुड एक्सपर्ट होइन म त।
एक्सपर्टै थियो।
अनि त्यहाँमाथि यति यति भात खाइयो होइन, अनि त्यहाँमाथि कहाँ पेट लाग्छ।
ल दाइले अघि ल यो चाहिँ हाम्रो रिभ्यू, यो चाहिँ सिधै हालिदिइहाल्नु पऱ्यो युट्युबमा।
मैले खाएको जस्तो लाग्छ।